म्यानमार छिर्छ, स्मगलर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा।
गायिका आस्था रावतलाई काठमाडौँ प्रहरीले पक्राउ गर्न प्रहरी परिचालन गरेको छ।
एयरपोर्टबाट 33 किलो सुन छिर्छ।
गायिका आस्था रावत विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँले पक्राउ पुर्जी जारी गरेको हो। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। रावतलाई अभद्र व्यवहार कसुरको जाहेरी दर्तामा पक्राउ गर्न प्रशासनले आइतबार प्रहरीलाई अनुमति दिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीका अनुसार अब रावत औपचारिक रूपमै प्रहरी खोजीको सूचीमा परेकी छिन् र यतिबेला गायक राउत फरार रहेको प्रहरीले जनाएको छ। उहाँ प्रहरीको खोजी सूचीमा रहेको र फेला परि नसकेको हुनाले अहिलेसम्म फरार हो सुवेदीले भनेका छन्। सुवेदीले प्रहरीमा जाहेरी परेपछि जो कोही पनि खोजी सूचीमा रहने र पक्राउ नपरिसकेको अवस्थालाई फरार भनिएको हो। राउत अहिले कार्यक्रमको सिलसिलामा भारतको सिक्किममा रहेको बुझिएको छ। उहाँलाई खोज्न प्रहरी परिचालन गरिएको छ, सुवेदीले भने। राउत विरुद्ध अभद्र व्यवहार मुद्दाको जाहेरी काठमाडौँ प्रहरीमा आइतबारै जाहेरी दर्ता भएको थियो। प्रहरी जवान रमिसा श्रेष्ठले दिएको अभद्र व्यवहार कसुर अन्तर्गतको जाहेरी आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँले दर्ता गरेको थियो। प्रहरी कर्मचारीलाई बुधबार दुर्व्यवहार गरेको प्रारम्भिक प्रतिवेदनलाई नै जाहेरी मानेर प्रहरीले रावतमाथि अभद्र व्यवहार कसुरको मुद्दा दर्ता गरेको हो। अभद्र व्यवहार कसुरको मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्छन्। यसमा 1 वर्षसम्म कैद र जरिवाना हुने व्यवस्था छ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवान श्रेष्ठमाथि दुर्व्यवहार गरेको प्रतिवेदनमाथि अनुसन्धान तथा कारवाही गर्न काठमाडौँ परिसरलाई निर्देशन दिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले रावत र प्रहरी जवान श्रेष्ठबीच भएको कुराकानीको भिडियो तथा त्यस बेला रेकर्ड भएको सीसीटीभी फुटेज समेत प्रतिवेदन संलग्न गरेर महानगरीय प्रहरी कार्यालय रानीपोखरी मेट्रोमा पठाएको थियो। उक्त प्रतिवेदनमा जवान श्रेष्ठले आफूमाथि दुर्व्यवहार भएको उल्लेख गरेकी छिन्। मेट्रोले उक्त प्रतिवेदनमाथि कारवाही गर्न परिसर पठाएको थियो। यस्तै रावतले सो घटनालाई लिएर बाहिरी ल्याएको भिडियो पनि प्रहरीले संलग्न गरेको छ। सो भिडियोका आधारमा रावतलाई साइबर अपराधसम्मको कसुरमा अनुसन्धान गरिने महानगरीय कार्यालयले जनाएको छ। सो भिडियोमा प्रहरीमाथि जुन किसिमको अपशब्द र संगठनकै मान मर्यादामा चोट पुर्याउने किसिमको शब्द उल्लेख छ, त्यसले साइबर अपराधसम्मको कारवाही आकर्षित गर्छ, रानी पोखरीकै एक अधिकृतले भनेका छन्। त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयमा एसएसपी रामकृपाल शाहका अनुसार माघ 1 गते रावत भद्रपुर जाने क्रम यो घटना भएको थियो। कानुन बमोजिम अधिकार प्राप्त सुरक्षाकर्मीले चेक जाँच गर्ने क्रममा रावतले दुर्व्यवहार गरेको देखिएकोले शाहले बताएका छन्। खासमा के भएको थियो त विमानस्थलमा? बुधबार रावत भद्रपुर जाने क्रममा मध्याह्न विमानस्थलमा पुगेकी थिइन्। सो क्रममा उनी आन्तरिक टर्मिनलको एक्सरेमा छिर्दा रातो बत्ती बलेपछि सुरक्षाकर्मीले ज्याकेट फुकाल्न लगाएका थिए। मेटल डेट एक्सरेले रातो देखाएपछि सुरक्षाकर्मीले पुनः चेक जाँच गर्छन्। यस क्रममा रावत झुक्किएर ज्याकेट फुकाल्दै एक्सरे मेसिनमा हालेकी थिइन्। सो बेला उनले हातमा लिइरहेको कफीको कप प्रहरी कर्मचारीले सुरक्षित गरिदिएकी हुन्छन्। चेक जाँच सकिएपछि उनले त्यो फिर्ता गरिदिएकी थिइन्, तर रावतले कप ठेल्छिन्। केही बेरमा कपबाट कफी पोखिएको थियो र रावतको ज्याकेट भिजेको थियो। यस क्रममा रावतले प्रहरी कर्मचारीलाई केही बेर गाली समेत गरेकी थिइन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।